हे गौरी सुत हे प्रभु गणपति, हे अष्टसिद्धिपते, हे स्वामी गजवक्र, हे गुणनिधे, हे रिद्धि बुद्धिपते, हे लम्बोदर एकदन्त बिजुली झैँ क्या चलाख लेखन्या, मेरा दुख तरफ फिरुन नजरती संसार सब देखन्या। नमस्कार, म हरीराम पौडेल। मेरो अध्यात्म टेलिभिजन मार्फत म यहाँहरूका सामु समाज र अध्यात्म विषयमा केही जानकारीमूलक कुराहरू राख्न गइरहेको छु। कृपया यो अवधिभर यहाँहरूले तन्मयका साथ यो सुनिदिनुहोला, केही ग्रहण गरिदिनुहोला भन्ने पूर्ण आशा एवं विनम्र अनुरोधका साथ म आफ्नो कार्यक्रम अगाडि बढ्न गइरहेको छु। आज समाज तनावग्रस्त छ, तनावमय छ। यो तनाव हाम्रो आहार, विहार, संस्कार, शिक्षा आदि कुराहरू यसमा जोडिएका छन्। मान्छे दौडिरहेको छ, गन्तव्य अस्पष्ट छ। जतिसुकै दौडे पनि अस्पष्ट गन्तव्यमा कहिले पुगिने होला र? आज हाम्रो खानपान हेर्नुहोस् त, शुद्धता खोज्न बडो मुस्किल छ। सबै चिजमा मिसावट छ, मिलावट छ, बिसावट छ। हाम्रा पूर्वजहरू शुद्ध आहार विहार गर्नुहुन्थ्यो। शुद्ध आहार विहारबाट स्थिर बुद्धि प्राप्त हुन्थ्यो। उहाँहरू त्रिकालदर्शी हुनुहुन्थ्यो। भूत, वर्तमान र भविष्य उहाँहरूले समीक्षा गर्न सक्नुहुन्थ्यो। हामी आजको खानपान, आहार विहार, वातावरणले गर्दा भोलि के होला, आज के होला सम्म पनि हामी भन्न सक्दैनौँ। यो परिस्थिति आज हाम्रो समाजमा छ। देवी भागवत महात्मामा पहिले नै उल्लेख गर्नुभएको थियो हाम्रो पूर्वजहरूले, जब कली युग अगाडि बढ्दै जान्छ, कलियुगको 5000 वर्ष बितेपछि मान्छेहरूमा व्यभिचार बढ्छ, मान्छेहरूको आहार विहार विचार सब दूषित हुन्छ, मान्छेहरू दुष्ट हुन्छन्, छुच्चा हुन्छन्, लुच्चा हुन्छन्, घमण्डी हुन्छन्, पशुवत रूपमा यिनको व्यवहार हुन्छ। धन धन र धन भनेर पैसाका पछाडि लाग्छन् मान्छे, पैसे बन्छन् र पैसाका लागि जे सुकै पनि गर्न उनीहरू उद्धत रहन्छन्। त्यहाँ धर्म, संस्कार, आफ्नो पराया भन्ने कुनै वस्तु रहँदैन। त्यति बेला उल्लेख गर्नुभएको थियो। आज हेर्नुहोस् त, तपाईँ हाम्रो समाज त्यस्तैतिर दौडिरहेको छैन र? आदरणीय दर्शकवृन्द, हामी पूर्वीय दर्शन र मान्यता बोकेर हिँड्ने त्यो संस्कार अनुसार हामी हुर्केका मान्छेहरू आजको पश्चिमा संस्कारले गाँच्दै गएर हामीलाई दुधमा कागती मिसाइदिएको जस्तो परिस्थिति भएको छ। यसबाट उम्कनु छ। तपाईँ हामी विवेकशील प्राणी, हामीले राजहंसले जस्तो के राम्रो र के नराम्रो भनेर दुध र पानीलाई जसरी राजहंसले छुट्याउन सक्छ, त्यो गुण छ। तपाईँ हामीमा पनि आत्मिक रूपमा त्यो गुण छ, नभएको होइन, तर हामी त्यसलाई मार्दै गएका छौँ, हामी त्यसलाई सुसुप्त अवस्थामा राख्दै गएका छौँ। हामी के गर्दैछौँ त? अर्काको नक्कल, अर्काको जो सक्कल, त्यसैलाई त्यो नक्कल र सक्कल हामीले त्यसलाई लिइरहेका छौँ। आफ्नो जुन पना बिर्सँदै गएका छौँ। आफ्नो पना जब बिर्सिन्छ नि, आफ्नो केही पनि रहँदैन। अध्यात्मले के भन्छ? यो शरीर, यो जीव र शिवको कुरा छ। हामी जो चलिरहेको छ, म हजुरहरूको सामु जो केही कुराहरू राखिरहेको छु, यो जीव मार्फत राखेको हजुरहरू देख्नुहुन्छ, तर शिवले यो कुरा राख्न भनेर अराएर मात्रै म राख्न सकेको छु। जब मेरो जीवबाट शिव उडेर शिवजीले यो जीवलाई छोडिदिनुहुन्छ, जानुहुन्छ, त्यो आत्मा जब जान्छ त्यसपछि मान्छे थरथर काँप्छ, मुर्दा बनेर जान्छ। त्यो सबैको संसार त्यही होइन र? तसर्थ हामीले यो जीवलाई शिवको माध्यमबाट चलाउनुहोस्, जान्नुपर्छ, सक्नुपर्छ। आज समाजमा व्यभिचार बढेको हेर्नुहोस् त, कति व्यभिचार बढ्यो तपाईँ हाम्रो आँखा अगाडि हेर्नुहोस् त। देवी भागवत महात्मामा उल्लेख भएको अनुसार मान्छेहरूले बेला कुबेला मैथुन गर्छन्, आफ्नो पराए पनि भन्दैनन्, जे मन लाग्यो त्यही गर्छन् भन्ने उल्लेख भएको थियो। आज तपाईँ हाम्रो समाज आक्रान्त भएको छ, दैनन्दिन जो बलात्कारहरू भएका छन्, तपाईँ हाम्रा छोरी चेलीहरू, दिदीबहिनीहरू, आमाहरू, त्यो 6 महिनाको बच्चीदेखि 85 वर्ष 90 वर्षको आमासम्म कोही पनि सुरक्षित छैनन्। हेर्नुहोस् त, यो पशुवत भन्दा पनि नरपशु कति निकृष्ट हुँदो रहेछ। आज यो समाज त्यतातिर किन दौडिरहेको छ? हामीले आफ्नो संस्कारलाई छाड्यौँ, हामीले आफ्नो नैतिकतालाई छाड्यौँ, हामीले आफ्नो दर्शनलाई छाड्यौँ, जे मनमा आयो त्यही कुराका पछाडि लाग्यौँ, त्यसको परिणति हो यो। यही रूपमा समाज अगाडि जाँदै गऱ्यो भने कहाँ पुग्ला, एकचोटि सोचौँ त। हामी यी सुन्छौँ समाचार, दैनन्दिन समाचार सुनेका छौँ, यो बलात्कार भयो, त्यो भयो, अनि हामी सुन्छौँ उता मात्रै बलात्कार भएको, हाम्रो त भएको होइन। त्यो बुढी मरी भनेर पिर गर्ने भन्दा काल पल्क्यो भनेर पिर गर्नु बढी बुद्धिमानी हुन्छ। त्यो काल पल्केको हो, त्यो कालले तपाईँ हामी कसैलाई पनि बाँकी राख्दैन। यसको कानुन त दण्ड दिने उपाय होला, त्यो सरकारले गर्ला, तर तपाईँ हामीले गर्ने भनेको संस्कार दिने, हाम्रो बालबच्चालाई देखिबाट संस्कार दिने, बिहानै उठेर सबेरै ब्रह्म मुहुर्तमा उठ्न लगाउने बालबच्चाहरूलाई सुरु गर्ने, बालबच्चाहरूलाई सँगै लिएर तपाईँहरू हजुरबा हुनुहोला, बाबा हुनुहोला, काका हुनुहोला, अङ्कल हुनुहोला, आमा हुनुहोला, हजुरआमा हुनुहोला, दिदी हुनुहोला, काकी भाउजूहरू हुनुहोला, ती आफ्ना बच्चाहरूलाई, बालबच्चाहरूलाई सिकाउनुहोस् र तपाईँ पनि सुरु गर्नुहोस्। सुरुबाट गर्नुहोस्। कमसेकम बिहान तपाईँहरू उठिसकेपछि यी आफ्ना हातका हत्केलाई, यहाँ भगवानको रूप छ, यहाँ भगवानको रूप छ, तपाईँले भन्नुहोस् कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम भनेर आफ्नो दिनचर्या सुरु गर्नुहोस्। हेर्नुहोस् त, हामीलाई लक्ष्मी अर्थ चाहिन्छ। यो करको अग्रभागमा लक्ष्मी देवी आएर बसुन्, हामीले गरेका काममा उनले चाहिँ सिद्धि प्राप्त गरून् भन्ने लक्ष्मी मातासँग वरदान मागिएको छ। करमध्ये सरस्वती, हामीले जो लेखपढ गर्छौँ, सारा गर्छौँ, त्यो सरस्वती सृष्टि, सृजना, कला, आविष्कार, ती सरस्वती माताले हामीलाई वरदान दिउन् भने। करमूले स्थितो ब्रह्मा, ब्रह्माजी सृष्टिकर्ता, हामी सृष्टि गर्न सकौँ, सारा संसार हामी रचना गर्न सकौँ, आज हामीलाई यो वरदान दिनुहोस् हे भगवान भनेर हामीले आफ्नो दिनचर्या सुरु गरौँ। आफू पनि बिहान सबेरै उठेर बिस्ताराबाट नझर्दै बिस्तारामै जागा भइसकेपछि आफ्नो हातलाई यसरी दर्शन गरेर त्यसपछि आफू झरेर आफ्नो अरू नित्य कर्ममा लागौँ। र पञ्चाङ्ग पूजन, गणपति, रवि, देवी, शिव, गोविन्द, यी पाञ्चाङ्ग देवताको आराधना गरौँ। हाम्रो घरमा कमसेकम दियो बलोस्, कलशमा पानी होस्, अगरबत्ती बलोस्, शङ्ख ध्वनि बजोस्, घण्ट ध्वनि बजोस्। शङ्ख ध्वनिले राम्रो ऊर्जा, घण्टले जब केही त्यस्ता दुष्कर्महरू छन् भने त्यो घण्टको आवाज सुनेपछि ती दुष्प्रवृत्तिहरू, दुरात्माहरू, दुर्भावनाहरू बाहिर जान्छन्। जब शङ्खको आवाज जुन घरमा गुन्जिन्छ त्यहाँ राम्रा राम्रा वस्तुहरूको प्रवेश हुन्छ। त्यो घरको वास्तु दोष छ भने पनि शङ्खको आवाज सुनेपछि त्यो वास्तु दोष भाग्छ। तपाईँ हाम्रो घरमा नयाँ ऊर्जा प्रदान हुन्छ। हेर्नुहोस् त, यी कुरा गर्न कुनै धन त्यति खर्च त हुने होइन नि, यो मन चाहिन्छ। तपाईँ त्यसरी दिनको सुरुवात गर्नुहोस्। आफूभन्दा बडा जो हुनुहुन्छ उहाँहरूलाई नमस्कार गर्नुहोस्, प्रणाम गर्नुहोस् र बालबच्चा छन् उनीहरूलाई सूची कर्म, स्नान कर्म गराएपछि त्यसपछि पठन पाठनतिर लगाउनुहोस्। पठन पाठनमा पनि कमसेकम नैतिक शिक्षा हेर्नुहोस् त, संस्कृत शिक्षा भनेको सम्पूर्ण भाषाको मूल हो। आज त्यो मूललाई बन्द गराइदिने अवस्था बनेको छ लहै लहैमा लागेर। नैतिक शिक्षा कमसेकम मानव पहिला हुनु पर्यो। मानव भएपछि मानवले गर्ने नैतिकता, नैतिक चरित्र, नैतिक कर्म के हो त्यसको बारेमा बालबच्चालाई सिकाउनु पर्यो। ठुला बडाको आदर गर्ने, मान्यजनहरूको आदर गर्ने, सानाको प्यार गर्ने, नजान्नेलाई जान्नेले सिकाउने, नसक्नेलाई सक्नेले सहयोग गर्ने, यो हाम्रो एउटा नैतिक शिक्षा। यसबाट बालबच्चाहरूलाई शिक्षा दिनुहोस्। त्यो भयो भने र हामी अल्छी भएका छौँ। हामीलाई यो प्रविधिले पनि धेरै अल्छी बनाइदिएको छ। प्रविधिको हामीले सदुपयोग होइन दुरुपयोग गरिराखेका छौँ। हामी के गर्छौँ, बिहानै उठेपछि जब भगवानको नाम जप्ने, त्यसपछि आफ्नो मान्यजनहरूलाई आदर गर्ने र आफ्नो दैनन्दिन कार्य गर्नेका सट्टा हामी बिस्तारामा बिउजने बित्तिकै अनि हामी मोबाइल खोल्छौँ र फेसबुकमा कसले के लेख्यो के गर्यो ट्याग गर्ने हो कि लाइक गर्ने हो कि तपाईँको चाहिँ कमेन्ट गर्ने हो कि कसले के भन्यो भनेर त्यताबाट एउटा चाहिँ हामी दिनचर्या सुरु गर्छौँ। त्यही प्रविधि, त्यही मोबाइल, त्यसैलाई हामीले एउटा चाहिँ के छ भने राम्रो प्रवृत्तिको हिसाबले सुरु गरौँ। बिहानै उठ्ने बित्तिकै भजन, भगवानहरूका भजन लगाउँ, आदर्श पुरुषहरूका आदर्श वाणीहरू, विद्वान गुरुहरूका प्रवचनहरू सुनेर हामी आफ्नो दिनको सुरुवात गरौँ, दैनिक कर्मको सुरुवात गरौँ। त्यो भयो भने र तपाईँले आफ्नो मनमा अध्यात्म, म मर्नुपर्छ एक दिन, यो शरीर मैले छोडेर जाने हो भन्ने भावना राख्नुभयो भने तपाईँबाट जानेर नकारात्मक कामहरू कम हुन्छ। तपाईँले म मर्नु पर्दैन, म अजेय हुँ, यो सारा सम्पत्ति सङ्ग्रह गरेर मैले नै राख्ने हो, मैले नै भोग गर्ने हो भनेर तपाईँ त्यसमा जानुभयो, जो सबै म नै हुँ, अल इन अल, सबै थोक भनेको मै हुँ भनेर भन्नुभयो भने त्यो तपाईँको आध्यात्मिक चेतना होइन। आखिरी तपाईँले पनि छोडेरै जानुपर्ने हुन्छ। तपाईँले सङ्ग्रह गरेका वस्तुहरू तपाईँसँग जाँदैन। गएर कत्रा राजा महाराजाहरू, कत्रा धनाढ्यहरू थिए, ती सब मरेर गए। तपाईँ हामी पनि मरेर जाने हो। तर बाँचिन्जेलसम्म हामीले परोपकार पुण्याय पापाय परपीडनम, आफ्नो हरेक कर्महरू गर्दाखेरि तपाईँ कर्मचारी हुनुहुन्छ, तपाईँ आफ्नो टेबलमा बस्नु भएको छ भने तपाईँको टेबलमा आउने र तपाईँको कामले, तपाईँको पदले दिने सेवा जनतालाई दिनुहोस्। तपाईँ राजनीतिज्ञ हुनुहुन्छ, तपाईँको राजनीति सेवा हुनुपर्छ, पेसा होइन। तपाईँ सांसद खाने, मन्त्री खाने, प्रधानमन्त्री खाने भनेर जानुहुन्छ, दुर्भाग्य छ। मलाई जनताले पत्याए भने, म सांसद भएँ भने म राम्रो कानुन बनाउँछु, म मन्त्री भएँ भने मैले जनताको यसरी शोभा सेवा गर्छु, म निर्लोभी भएर सेवा गर्छु, म प्रधानमन्त्री भएँ भने म यसरी राष्ट्रको सेवा गर्छु, यस्ता योजना ल्याउँछु जसले जनतालाई, राष्ट्रलाई सेवा गरोस्, सुख दियोस्। त्यो छैन। आज म र मेरोमा अड्केको छ संसार। त्यो कारण के? कारण अध्यात्मको कमी, आध्यात्मिक चेतनाको कमी, जसका कारणले आज सत्ता अन्धो भएको छ, राजनीति रुखो भएको छ, जसले जनतालाई सेवा पुर्याउनु पर्ने हो त्यो त कहाँ गयो, कहाँ गयो। आज जनताबाट जनताको मत लिएर आएकाहरू हिजोका सामन्त राजा रजौटाहरूभन्दा पनि बढी सामन्त देखिन थालेका छन्। यिनले आफूलाई हामी नै सबै थोक भयौँ भन्ठान्न थालेका छन्। यसको कारण के हो भन्दा यिनीहरूमा आध्यात्मिक चेतना छैन। आफू आएको ठाउँ बिर्सिए। ती जनता जो जनताले आफ्नो प्रतिनिधि भनेर दुई छाक राम्रो खान नसक्ने, नपाउने जनता, एक सरो लाउन नपाउने जनता, आज सुकुम्बासीको हिसाबमा बसेको जनता, आज मजदुरमा को हिसाबले बसेको जनता, आज मजदुरी गर्न पनि देशमा मजदुरी गर्ने ठाउँ नपाएर त्यो अरबको खाडीमा 45-50 डिग्रीको तापक्रममा गएर आफ्नो पसिना बगाउन लागेको जनता, त्यस्तो जनतालाई हेरेर तिनका दुःख हेरेर ओहो यी मेरा हुन्, मैले यिनीहरूको सेवा गर्नुपर्छ, म सेवाको लागि आएको हुँ, म मोज मस्तीको लागि आएको होइन, मलाई सेवा बाहेक केही चाहिएको छैन भनेर आज जनताको सेवा गर्नुपर्ने। आज यो राष्ट्र प्रकृतिले संसारमा अत्यन्तै सुन्दरतम मुलुक बनाएको छ, अत्यन्तै प्रकृतिको धनी छ, प्रकृतिको खानी छ हाम्रो देश। राजनैतिक नैतिकता, राजनैतिक दूरदर्शिता, राजनीतिक तहमा बस्ने व्यक्तिहरूको त्यो नहुनाका कारण आज देश दैनन्दिन गरिबका महागरिब बन्दै गइरहेको छ। किन? त्यहाँ आध्यात्मिक चेतनाको कमी छ। मैले केही गरेर जानुपर्छ भन्दा मैले केही लिएर जानुपर्छ भन्ने धारणा बढ्यो। त्यो केले? आध्यात्मिक चेतना नहुनाले। यदि आध्यात्मिक चेतना रहेको भए म जति दिन बस्छु, जति दिन गर्छु, म राम्रो गर्छु, समाजको लागि गर्छु, मेरा यी सबै हुन् भन्ने हुन्थ्यो र सबैको लागि गरिन्थ्यो। अहिले मेरा र हाम्राको लागि गर्न थालियो। यो मेरो र हाम्रो भन्ने दुनियाँ कोही छ? देख्नु भएको छ? आज म तपाईँहरूका सामु केही कुरा राखिराखेको, अहिले म यहाँ यो कुरा राख्दा राख्दै ढलिगएँ भने तपाईँहरूले नै राम राम भन्ने हो। मेरा आफ्ना भनेका त कहाँ छन्, कहाँ छन्? कसलाई आफ्ना भन्ने? तपाईँहरू नै मेरो लागि राम राम भन्नुभयो भने तपाईँहरू नै मेरो होइन र? तसर्थ यी अंश खाने, यी सम्पत्ति खाने, यी तपाईँलाई भजाएर तपाईँलाई दुर्नाम बनाउनेहरूका पछाडि नलागिकन सादा सिधा सादा जनताका पछाडि लागौँ। मानव धर्म नै, मानव सेवा नै माधव सेवा हो। मानव सेवा गरौँ, मानवको कल्याण गरौँ। जहाँ छौँ पेसा जेसुकै अपनाऊ। हामी व्यापारी छौँ भने व्यापारीले नाफा खाएर व्यापार गर्नु आफ्नो धर्म हो, त्यसलाई अन्यथा मानिँदैन। तर त्यसमा कालोबजारी गर्ने, अभाव गर्ने, कार्टेलिङ गर्ने गर्नु हो भने त्यो अपराध लाग्छ। व्यापार गरेर अपराध लाग्दैन, त्यो तपाईँको पेसा हो। तपाईँ कर्मचारी हुनुहुन्छ, तपाईँ सेवाको लागि जानुभएको छ, तलब खानुहुन्छ, भत्ता खानुहुन्छ, नियमअनुसार तपाईँलाई पाप लाग्दैन। तर तपाईँले त्योभन्दा अलावा केही चिजको आशा गर्नुहुन्छ, कसैलाई केही काम गरिदिए बापतमा केही कोसेली माग्न खोज्नुहुन्छ, केही गर्नुहुन्छ, तपाईँलाई आपत लाग्छ। यो आपत तपाईँले भर्खरै देख्नुहुन्छ। हेर्नुहोस् त, तपाईँका पछाडि अख्तियार लागेको हुन्छ, सिआइबी लागेको हुन्छ, प्रहरी लागेको हुन्छ। प्रहरीका पनि, प्रहरी नै पनि कैयौँ घुस लिँदा लिँदै पक्राउ परे भन्ने सुन्नु भएको छ नि तपाईँहरूले, तपाईँ हामीले सुनेकै छौँ। त्यो केलाई हेर्नुहोस् त, रक्षक नै भक्षक भइदिएपछि कसको आशा गर्नुहुन्छ भन्नुहोस् त। यो पनि के हो भन्दा ती हरेक क्षेत्रमा काम गर्ने मान्छेहरूमा नैतिक चरित्रताको कमी भयो। मैले यो गर्न हुने, यो गर्न नहुने भन्ने कुराको ज्ञान भएन। त्यो ज्ञान नहुनु भनेको आध्यात्मिक चेतनाको कमी हुनु हो अथवा नहुनु हो। तसर्थ यो समाजलाई अध्यात्म भन्ने वस्तु अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यी नियम कानुन अरू बनाएका भनेका यी अहिले पछि भौतिक रूपमा त्यो भनेर बनाएका हुन्, तर अध्यात्म मनको चेतनालाई जागृत गर्ने जो चाहिँ छ, आत्मा जो छ, मनभन्दा पनि अझभित्र जो आत्मा छ, त्यो आत्मालाई उजागर गर्ने, आत्माको आवाज सुनेर काम गर्ने र त्यही अनुसार व्यवहार गर्ने जसलाई अध्यात्म भन्दछन्। हामीसँग सारा वस्तु छ। हामी सनातनी हिन्दू, पूर्वीय दर्शनको मान्यता राख्ने, हामीसँग के कुराको कमी छ र? हाम्रा हरेक चाडपर्वहरू, हाम्रा हरेक क्रियाकर्महरूका पछाडि कत्रो वैज्ञानिकता छ, शाश्वत वैज्ञानिकता छ। यो बीचमा के भइदियो श्रोता दर्शकवृन्द भने हाम्रा कतिपय पण्डितजीहरूले पनि यसको बारेमा व्याख्या गरेर यसको बारेमा बुझाउनुभन्दा यसलाई एउटा पेसा बनाएर अलिकति चाहिँ टपरटुइया पाराले हिँड्ने परिस्थिति जो बन्यो, त्यो पेसा बनाउने जो काम भयो, त्यसले त्यहाँदेखिबाट यसलाई अलिकति ओझेल पार्दै पार्दै गएर अहिले पछि यी नकारात्मक धारणाहरू बढ्दै गए र समाजमा यो व्यभिचारीपना बढ्दै गयो। विद्वान कस्तो हुनुपर्छ भने दर्शकवृन्द, सत्य कुरा भनेर बरु सत्य कुरा भने बापत आफ्नो देहान्त हुन्छ भने देहत्याग गर्न तयार हुने, तर चाकडी गरेर आफूले केही पाउला भनेर त्यो सत्ता स्वार्थको लागि केही पाउला, शक्तिको लागि पाउला, पैसाको लागि पाउला भनेर बुद्धि बेच्ने काम जो गर्छन् सबभन्दा महापाखण्डीहरू ती भइराखेका छन्। तिनीहरूकै कारणले आज समाज बिग्रनमा धेरै गुणा मद्दत पुगेको छ, जसले बुद्धि बेचे। बुद्धि भएका मान्छेले बुद्धि बेच्ने होइन, विद्वानले बुद्धि बेच्ने होइन। त्यो विद्वानले विद्या बेच्यो, केमा बेच्यो? पदमा बेच्यो, पैसामा बेच्यो। उसले सत्य कुरा शासकहरूलाई पनि बताइदिएन। तसर्थ अब शासकहरू पनि के भयो भने त्यसैको आड लिए। त्यत्रो विद्वानले हामीलाई भनेको छ भनेपछि यो त पक्कै राम्रो भनेको होला भन्ने आड लिए, किनकि सत्ता त अन्धो हुन्छ, सुन्छ मात्रै देख्दैन। अनि त्यो सुनाउनेवाला जब त्यस्तो दुष्ट भइदियो, दुर्मतिवाला भइदियो, आफ्नो स्वार्थ सिद्धको लागि यो काम गर्ने भइदिएपछि अनि कसरी हुन्छ? राजनीति भनेको सम्पूर्णको मूल हो, स्रोत हो। जब त्यो मूल धमिलियो, त्यहाँबाट धमिलो पानी आउन थाल्यो भने तपाईँ हामीले खोलामा गएर, खोल्सामा गएर, धारामा गएर, पँधेरामा गएर सङ्लो पानीको अपेक्षा गर्न सकिन्छ र? तसर्थ राजनीतिको मूललाई सङ्ल्याउन धर्म दर्शनबाट राजनीति चल्नुपर्छ। जहाँ धर्म छैन त्यहाँ बेविचार बढ्छ, जहाँ धर्म छैन त्यहाँ भ्रष्टाचार बढ्छ, अनैतिकता बढ्छ। त्यो धर्म जागरण गराउने काम धार्मिक रूपमा, ओहो हामी भन्छौँ नि यो गर्दाखेरि पाप लाग्छ, यो गर्नु हुँदैन, हो त्यो खालको धारणा जागृत गराउने काम विद्वानहरूको हो। विद्वानहरूले यी कुराहरूलाई महसुस गर्नुपर्छ र राज्यमा बस्नेहरूलाई सही सल्लाह, सही सुझाव दिनुपर्छ, ताकि उनीहरूले राम्रो नियम कानुनहरू बनाउन सकुन्, राम्रो कर्महरू गर्न सकुन्, जुन कुराले समाजमा भाइचारा बढ्न सकोस्, समाजमा आत्मीयता बढ्न सकोस्, समाजमा साँच्चै मिलेर बस्न सक्ने एक खालको वातावरण बनोस्। थियो नि हाम्रो पूर्वीय समाज त्यो होइन र? माथिल्ला घरको कमिनी आमा, तल्ला घरको गुर्सिनी भाउजू, पल्ला घरको छेत्रिनी दिदी, माथिल्ला घरको बाहुनी आवै। हेर्नुहोस् त, सबैलाई कसरी नाता लगाइएको थियो हाम्रो। एकलाई पर्दा अर्काले सहयोग गर्थे, एकलाई पर्दा अर्काले मेरो आफ्नै कर्म हो, आफ्नै कार्य हो, मैले यसलाई सम्पन्न गर्नुपर्छ, सुसम्पन्न गर्नुपर्छ भनेर कति राम्रो समाजमा मिल्ने महत्त्व थियो। यहाँ जातीय विभेदको कुरा छैन। अहिले केही मान्छेहरूले यसलाई बजाएर खाने एउटा माध्यम बनाएका छन्। कहाँनिर छ सनातन हिन्दूमा तपाईँको जातीय विभेद भन्नुहोस् त? तपाईँ हामीले अहिले देखेका छौँ, धेरै टाढा नजाउँ, पर नजाउँ, एक काठमाडौँ उपत्यकाकै तपाईँ कुरा गर्नुहोस्, के देवी देवताको मन्दिरमा वज्राचार्यहरू गुरु छैनन् र, पण्डित छैनन्, पुजारी छैनन् र, नेवारहरू पुजारी छैनन् र? के देवीका मठहरूमा मगरहरू पुजारी छैनन् र? त्यहाँ के बाहुनै पुजारी छ र? तपाईँ भगवान विष्णुको शिर मुक्तिनाथ, त्यहाँ ब्राह्मण पुजारी पनि छन्, आनी पनि छन्। आनी मङ्गोल वंशका होइनन् र? अनि ब्राह्मण पुजारी आर्यवंशका होइनन् र? हेर्नुहोस् त, कहाँनिर विभेद छ? यो विभेद त केवल पश्चिमाहरूले हाम्रो यो मिलेर बसेको समाजलाई भडाइदिएर आफ्नो राम रमिता गर्ने, आफ्ना कुराहरू लाद्ने, दुईटा छिमेकीको बीचमा तेस्रो छिमेकी झगडा गराइदिएर अनि आफू भलाद्मी बनेर ठुलो मान्छे बन्ने जस्तो काम गर्छन् दुष्कर्म गर्नेवालाहरू। त्यस्तै कामको पछि भइराखेको छ। त आदरणीय दर्शकवृन्द, हामीले यी कुराहरूको बारेमा बुझ्नु अत्यन्त जरुरी छ। हामी यो मिलेर बसेको समाज, हामी मिलेर बसेको हाम्रो जुन धार्मिक परम्परा, हाम्रो आध्यात्मिक परम्परा, हाम्रा चालचलनहरू जे छन् ती असाध्यै राम्रा छन्। यसका अनुसरण गरौँ, हामी यसका कमी कमजोरीहरूलाई बगाउँ र आफ्नो पनामा रमाउँ। म जाँदा जाँदै हजुरलाई एउटा कुरा निवेदन गर्छु। आज बालबच्चा जो बिरुवा छ त्यसलाई हामी एउटा कस्तो संस्कार दिएका छौँ भने बोर्डर्स गर्ने भनेर हामीबाट छुट्याएर बच्चैमा लिएर गएर उसलाई छुट्टै राखेका छौँ।
त्यो बच्चा भोलि ठुलो भएपछि के सिक्छ, के सिकेर फर्कन्छ भने जब नसक्ने बेला हुन्छ त्यसपछि उसलाई बोर्डर्स गर्नुपर्ने रहेछ भन्ने उसले जानेको हुन्छ र तपाईँ हामी वृद्ध भएपछि हामीलाई पनि वृद्धाश्रममा लगेर बोर्डर्स गरिदिन्छ। तसर्थ आफ्नो बालबच्चालाई आफूसँगै राखौँ, आफ्नो सँगै खानपान, आहार विहार, आफ्ना संस्कारहरू सिकाउँ र यो समाजलाई बस्न योग्य बनाऊँ। त्यो बच्चालाई नैतिकता र आध्यात्मिक दर्शनको चाहिँ शिक्षा दिउँ। आज यहाँ हामीमा विवाद दिलाउने ती पश्चिमाहरू जर्मनीमा, बेलायतमा आज गीताको +2 सम्म अनिवार्य पढाइ हुने उनीहरूले कोर्स स्टडीमा राखेका छन्। हाम्रो यहाँबाट संस्कृत शिक्षालाई पढ्न हुन्न भनेर तिनैका लहैलैमा लागेर हाम्रा मान्छेहरू भगाउँदैछ। यसलाई हामीले त्यसरी लहैलैमा लाग्नु हुँदैन। हाम्रो आफ्नोपनालाई जोगाउनुपर्छ, आफ्नो धर्म संस्कार र संस्कृतिलाई जोगायौँ भने हाम्रो पहिचान जोगिन्छ र तपाईँ हामी जोगिन्छौँ। यो जोगाउने क्रममा तपाईँ हामी आजैबाट लाग्नुपर्छ। जो हाम्रो पहिचान हो, हामी आफ्नो पहिचान नगुमाउँ, अर्काको लहैलैमा नलागौँ, आफ्नोपनलाई जोगाएर राखौँ भन्ने म यिनै शब्दोद्गार यहाँहरूका समक्ष आजको बसाइमा राख्न चाहेँ। यसपछि पनि यहाँहरूलाई अरू अरू बसाइमा अरू अरू कुराहरू राख्ने म यहाँहरूलाई अनुरोध गर्दै आजको मेरो जो बसाइ तपाईँहरूले जो सुनिदिनु भयो यसमा यहाँहरूलाई सुनेर गुण लगाइदिनु भएकोमा धेरै धन्यवाद। केही कुरा मनन गरिदिनु होला विशेष अनुरोध गर्दै म आजको यस कार्यक्रमबाट हरीराम पौडेल यतिकैमा यहाँहरू समक्ष ओझेल पर्न चाहन्छु। ओम नमो नारायणम।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। टिभी लिङ्क सीतापाइला 01 40 38 273 98 011 00101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels.
मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078555050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु broadband, Bodgaun.
9857050038।
Kapilvastu broadband, Bangai.
9857050737।
Kapilvastu broadband, Gorusinge.
9857050446।
Kapilvastu broadband, Gajera.
9857050794।
Kapilvastu broadband, Kopah.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोटगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाट।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323, 9816461387।
खोपाहा।
9857028796, 9847082698।
कुष्मा।
984702।
22743, 9847133905, 9857033469, 9847468924, 9847164053, 9847329478, 076 55 0365, 9857050361,
इमलिया, घनचौरा, बुड्डी, गजेडा, जय बुद्ध केबल सेवा,
076 560 567, 98470320 861, 9847276753। कृष्णनगर केबल प्राली 9857055909, शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी,
044 55 0565, 9825 85 65 00,
रतुमाई केबल नेटवर्क प्राली लालगढ धनुषा,
9864 1440 80, 9864 1440 81,
पिपल्स केबल नेटवर्क प्राली लालबन्दी सर्लाही,
044 50 10 13,
सङ्कटा केबल नेटवर्क प्राली ढल्केबर धनुषा,
9844 46 45 26, 9844 46 45 27, 9844 46 45 28,
श्री ओम केबल नेटवर्क प्राली भिमान सिन्धुली,
047 41 00 33,
प्रकृति केबल नेटवर्क प्राली सिन्धुली,
047 52 0761,
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा,
9814 88 63 55, 9844 24 0445, 9801619550, 98048047 33,
विश्वकर्मा केबल जनक नन्दिनी केबल जनकपुर,
9819 85 54 44, 9801615444। ज्योति केबल टेलिभिजन तिनकोरिया चोक 9864 2058 23, 9844 00 58 23, टाँडी 9861 63 82 94, मुडिबा 9809610055, पर्सा 9864 12 24 50, खजुरी 9819 88 0211, 9814 81 38 54,
सिद्धार्थ केबल चोरा कोइलपुर,
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi,
023 45 54 66,
You Buddha cable network Prithvinagar,
9801413649, 9801413650,
Fikkal cable TV network Fikkal,
027 54 0474, 9801413666,
Fikkal cable TV network Pashupatinagar,
027 55 0218, 9801413675,
Mangalbare cable TV network Mangalbare,
027 40 0146, 9801413619,
Mangalbare cable TV network Nepaltar,
9801458273,
Harivan media network Harivan,
046 53 0635, 9801413644,
Harivan media network Nawalpur,
046 57 0389, 9801413655,
Harivan media network Haripur,
9801413664,
Harivan media network Soaltee,
9801413646,
Harivan media network Bagmati.
9801456857।
Mahavir cable private limited, Maithili Bihari नगरपालिका 8, धनुषा 9861 94 55 55, 9844 42 50 51, 9816 87 15 39, 9844 45 27 07, 9817 80 44 82, 9844 27 30 49, 9844 008 073।
उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 07 28, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwor 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575।
01 48 23 234, पासीकोट 98 510 60 636, जोरपाटी 01 49 11 0 98, 98 41 11 29 54, Machhapokhari 01 43 87 867, 98 512 45 405, Jay Bageshwari 01 44 67 870, Chabahil 98 41 26 98 53, Maiju Bahal 98 41 24 44 67, Maitidevi 01 44 13 0 68, 98 10 12 86 13, Sinamangal पुरानो बानेश्वर 98 035 58 507, गौशाला 98 41 74 83 56, 98 18 41 17 22, Tokha 01 51 10 0 96, 98 088 15 522, Sankhu 01 44 50 559, 44 50 695, Thali 01 44 51 299, Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04, Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398।
Harpatganj 98 092 32 291, 98 458 51 744।
Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650। Betrawati cable TV Nuwakot 010 41 20 68। Jibjibe Rasuwa 98 43 13 72 66। Mahadev Kharka Ratmati 98 43 93 79 13। Deurali 98 5 11 22 390। Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64। Shri Budhbare space cable network प्राली बुधबारे झापा 023 55 51 27, 023 55 55 90। Garuda 055 56 50 96, 98 400 22 622, 98 18 74 76 47।
Mirchaiya 033 55 00 20, Golbazar 98 077 19 157, Karjanha 98 17 88 44 35, Sukhipur 98 15 71 58 21, Lahan 98 60 371 042।
Kurungbang cable media private limited Belbari 11 Morang 98 42 057 493, 98 15 38 43 77, 98 11 33 16 66, 98 17 35 47 32।
उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034 मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.np मा वा umeshumesh@merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034 मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.np मा वा umeshumesh@merotv.com.np मा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 166001 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 5536107, 01 5554706। Lokanthali 9851083574, 01 5639 012, नयाँ ठिमी 01 66 37 878, Suryabinayak 01 66 14 509, Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11, Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41, Koteshwor 98 41 40 34 15, 9861204001, 9813610728, 9803898733। Dhapakhel 9841380030, 9860465839। TV link Sitapaila Kathmandu 01 4289 557, 01 40 38 273। Sitapaila cable 01 430 20 30। Kirtipur 01 433 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 098, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 068, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। Gaushala 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53731, 98 470 42794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398।
Harpatganj 98 092 32 291, 98 458 51 744।
Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
बाबा केबल नेटवर्क धनगढी 091 522496, 527382।
बिनेट झ्यालबास 9801066932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650। बेत्रावती केबल टिभी नुवाकोट 010412068। जिबजिबे रसुवा 9843137266। महादेव खर्क रातमाटी 9843937913। देउराली 9851122390। लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010541014, 9849644864। श्री बुधबारे स्पेस केबल नेटवर्क प्राली बुधबारे झापा 023555127, 023555590। गरुडा 055565096, 9840022622, 9818747647।
मिर्चैया 033550020, गोलबजार 9807719157, कर्जन्हा 9817884435, सुखीपुर 9815715821, लाहान 9860371042।
Kurungbang cable media private limited Belbari 11 Morang 9842057493, 9815384377, 9811331666, 9817354732।
उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेट टप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी,